क्षेत्रकै पहिलो डाँडापारी टेलिभिजन।
हल्ला चलेछ, राजै चर्चा चलेछ।
सङ्गीतको डुङ्गामा चढेर देश विदेश सैर गर्ने सपना थिएन राजु लामाको, जुन बेला उनी सानै थिए। भलै उनी गीत गाउँथे, अरुणा थापा र अरुणा लामाका गीत उनी कक्षा कोठामा गाउँथे। शिक्षक तथा साथीहरूले "वाह राजु, क्या राम्रो स्वर" भन्थे। दङ्ग पर्थे राजु, उमेर पनि त्यस्तै थियो। सपना त उनलाई समाजले थाहै नपाई बोकाइदिएको थियो। लामा समुदाय ब्रिटिस लाहोरमा जाने चलन थियो। टिनेजदेखि नै तयारी घर घरमा युवाहरू सके र जानेको तालिम गर्थे भर्ती हुनका लागि। राजु लामा पनि टिनेजमा प्रवेश गर्यो। आउन लाग्थ्यो भर्तीको समय, सुरु हुन्थ्यो भर्तीको वार्मअप। युके छेरेर खुट्टामा कालो बुट, शरीरमा कमब्याक अनि काँधमा राइफल भिरेर परेड खेल्ने मनभरि सपनाको भारी बोकेर राजु पुगे पोखरा दुई पटक। तर गल्लाले उनलाई पत्याएनन्, फर्किए काठमाडौँ। सँगै गएका धेरै साथीहरू ब्रिटिस आर्मी भए, तर म पास हुन सकिनँ। अहिले कति साथी रिटायर भइसके, कति सर्भिसमै छन्। राजु भन्छन्, पास भइन तर जिन्दगीको सपना नै सक्यो भन्ने लागेन, किनकि म्युजिक पनि म सँगसँगै थियो। एउटा नयाँ अनुभव सँगाल्ने मौका मिल्यो भन्ने लाग्यो। राजु गाउन थाले उसै गरी सिन्धुपाल्चोक बरुवा सुनचौर थात थलो मध्यवर्गीय परिवार। 5 वर्षको उमेरदेखि नै काठमाडौँमा दिदी कहाँ बसेर पढ्दै आइरहेका थिए। गिटार बजाउने औधी रहर लाग्थ्यो, तर थिएन। गीत त गाउँथे, तर गिटार बजाउन आउँदैन थियो। आओस् पनि कसरी? घरमा गिटार थिएन, सिक्न कतै गएका थिएनन्। सामान्य गिटारलाई पनि कम्तीमा 5-6 हजार पर्थ्यो। कसरी किन्नु? साथी कहाँ थियो, पालो कुरेर त्यही बजाउँथे। कक्षा 8मा पढ्दा नै राजु र उनको साथीहरू देव गुरुङ र चन्द्र गुरुङले मङ्गोलियन हार्ट नामक साङ्गीतिक ब्यान्ड खोले। तिहारमा देउसी भैलो खेल्न त्यो ब्यान्ड स्थापना गरिएको थियो। पछि बसन्त र राजकुमार पनि थपिए। मङ्गोलियन हार्टमा 5 जना भए। 2051 सालमा सोल्टिनी नामक एल्बम निकाले। 8वटा गीतमा 5वटा राजुकै गीत थिए। सायद तिम्रो बाटोमा पनि थियो। चन्द्र गुरुङको पनि गीत थियो सोल्टिनीमा। रहर धेरै थियो, उमेर कच्चा थियो, अनुभवको कमी थियो। परिणाम त्यो एल्बम त्यति धेरै राम्रो भएन। हङकङ, पोखरा, धरान लगायत विभिन्न ठाउँमा सोल्टिनीको पुस सेल गरे। आएको केही पैसाले उनले गिटार किने। 2051 सालमा एसएलसी दिएर गायनको दायरा फराकिलो हुँदै गयो। काठमाडौँमा टुबोर्ग, कार्ल्सबर्ग म्युजिक कम्पिटिसन हुन्थे। ती प्रतियोगितामा मङ्गोलियन हार्ट सहभागी हुन्थ्यो। उनलाई सम्झना छ, ती प्रतियोगिता काठमाडौँको भ्रिकुटी मण्डपमा हुन्थ्यो। एसएलसी पछि पनि उनी गीत गाइरहेका थिए, तर मेरो पेसा नै गायन हो भन्ने राजुले सोचिसकेका थिएनन्। किन? जवाफ, गीत सङ्गीत अहिलेको जस्तो पेसा बनिसकेको थिएन। गीत गाएर जीविकोपार्जन हुन्छ भन्ने सोच्न पनि सकिँदैन थियो। अन्य कामसँगै गीत पनि गाउँदै जाने भन्ने मात्रै थियो। जीविका चल्दैन भन्ने थाहा थियो, तर राजुको मनले त्यसलाई छोड्न मान्दै मानेन। त्यो बेला उनी ठमेलमा काम गर्थे। आफन्तको गेस्ट हाउस थियो। याद छ राजुलाई, त्यो गेस्ट हाउसमा 18वटा कोठा थिए, 3 जना स्टाफ थिए, उनैले म्यानेज गर्थे। तलब 2500 थियो। गेस्ट हाउसमा काम गरेर बचाएको 6000 रुपियाँ थियो। त्यही निकाले, 6000 दिदीसँग मागे। 8वटा गीत रेकर्ड गर्न 30,000 चाहिएको थियो। बाँकी साथीहरूले थपेर रेकर्ड गरे 8वटा गीत। वर्षेनी देउसी भैलो खेल्थे, टोल टोलमा कन्सर्ट गर्थे, सान्त्वना पुरस्कार जित्थे। त्यसले आत्मबल भरिदिन्थ्यो। तर जब देशव्यापी सज्जन स्मृति पप सङ्ग प्रतियोगिता भयो, त्यसमा उनीहरूले बाजी मारे अनि सुरु भयो मङ्गोलियन हार्टको ज्ञान पहिचान सहितको यात्रा। म्युजिक नेपालका दिपेश प्रधानले भने, हाम्रो कम्पनीले एउटा ब्यान्डलाई आफ्नै लगानीमा गीत रेकर्ड गर्ने अवसर दिँदैछ, तिमीहरूले पनि आवेदन हाल, छनौट भयो भने राम्रो हुन्छ। दोबाटोमा पुगेर अल्मलिएको मङ्गोलियन हार्टलाई त्यसपछि सहज भयो, नभन्दै उनीहरू नै छनौट भए। 53 सालमा म्युजिक नेपालबाट उनीहरूले मङ्गोलियन हार्ट भोल्युम 1 एल्बम निकाले। ओइ नाना ओइ नाना मङ्गोलियन हार्टलाई आम रूपमा चिनाउने पहिलो गीत बन्यो। त्यसपछि उकालो लागेको मङ्गोलियन हार्टको यात्रामा एकपछि अर्को गीत लोकप्रिय हुँदै गयो।
ओइ नाना ओइ नाना आएकै वर्ष उभो उभो खासामा नतानु त तानु तानु लाग्यो बादल पारेको देशबाट पर्खाइमा त्यही वर्ष हिट भए। गीत लोकप्रिय भए, धेरैले चिन्न थाले। मङ्गोलियन हार्ट राजु लामा भन्थे, तर उनमा सेलिब्रेटीपनको उन्माद देखिएको थिएन। अहिलेको जस्तो भाइरल हुने भन्ने थिएन। गीत रेडियो टेलिभिजनबाट बस्थ्यो, मान्छेहरू चिन्थे, तर मलाई म सेलिब्रेटी भएँ भन्ने कहिले पनि लागेन, तर खुसी चाहिँ लाग्थ्यो। राजु विगत फर्कन्छन्। 2 रुपियाँ रोयल्टीमा काम गरेको थियो। 10,000 क्यासेट बिक्री भएपछि रोयल्टीमा 25 पैसा थपिन्थ्यो, 6 देखि 7 रुपियाँसम्म पुगेको थियो। पोखरा र धरानसँग राजुको पुरानो सम्झना गाँसिएको छ। नेपाल टेलिभिजनबाट सङ्गीत सङ्गम नामक कार्यक्रम प्रसारण हुन्थ्यो। तत्कालीन पपुलर उक्त कार्यक्रममा जाने अवसर जुटाइदिएका थिए अमृत गुरुङले। 6वटा गीत गाएका थिए राजु र उनका ब्यान्ड मेम्बरहरूले। कार्यक्रम प्रसारण भएपछि पोखराबाट 6वटा र धरानबाट 2जनाले एउटा गरी 7वटा चिठी आए। चिठीमा टेलिभिजनमा कार्यक्रम प्रसारण भइरहेको बेला फोटो खिचेर समेत पठाएको थियो। त्यो नै फ्यान फलोवर्सको सुरुवात थियो। फ्यानको ठुलो समूहले घेरेको अवस्थामा पनि राजुको मानसपटल अझै ताजै छ। हरेक वर्ष दसैँको पूर्व सन्ध्यामा काठमाडौँको चक्रपथमा 53 सालमा मङ्गोलियन हार्टको पनि थियो। कार्यक्रम सकियो, स्टेजबाट राजु ओर्लिए। अरिङ्गालको गोलोले घेरे चाहिँ दर्शकले उनलाई घेरे। मलाई दर्शकको ठुलो समूहले घेरेको त्यो पहिलो पटक थियो। मलाई त के गरौँ के गरौँ भयो। मलाई मात्रै हो कि अरूले पनि भनेर यसो हेर्दा मेरा साथीहरू पनि त्यसरी नै घेरिएका थिए। पहिलो एल्बम निस्कनुभन्दा केही समय पहिलाको कुरा थियो यो। दर्शकको मायाले छोपिँदाको पहिलो अनुभव सुनाउँछन् राजु। पहिलो एल्बम 5 लाख क्यासेट बिक्री भएको सम्झना छ उनलाई। त्यही पैसाले उनीहरूले गिटार, ड्रम लगायत ब्यान्डका लागि आवश्यक सामग्री किने, च्यारिटी सोहरू गरे, सफलताको स्वाद चाखे। रहरै रहरमा छिरेका राजुले सङ्गीतलाई कहिले पेसाको रूपमा आत्मसात गरेर त्यो त उनलाई थाहा पनि छैन, तर यति भन्न सक्छन्, रहरमा गाउन थालियो, राम्रो हुँदै गयो, त्यसैले प्रोफेसनमा परिणत हुँदै गयो। गीत नै गाएर खान्छु भन्ने थिएन। हाम्रो पालामा म्युजिक गर्छु भन्दा राम्रो पनि मानिँदैन थियो, तर मेरो परिवारले कहिले पनि किन म्युजिकमा लागिस् भन्ने प्रश्न गरेन, सधैँ सपोर्ट नै गर्नुभयो। बादलमा लुकी बस्ने बाट गायन यात्रा सुरु गरेका राजुले 150 भन्दा धेरै गीतमा उनले स्वर भरिसकेका छन्। तामाङ गीतमा 3 दर्जन गीत गाएका राजुले टिबेटियन भाषामा 9वटा गीत गाएका छन्। विक्रम सम्वत 2062मा साङ्गीतिक कार्यक्रम लिएर मङ्गोलियन हार्ट अमेरिका पुग्यो। कार्यक्रम सम्पन्न भयो। दर्शकले वाह वाह गरे, तर विडम्बना उनका 3 जना ब्यान्ड मेम्बर उतै हराए। ब्यान्ड मेम्बरका हैसियतले बिना अनुमति अमेरिका बसेका साथीहरूलाई फर्काउनु उनको पनि नैतिक जिम्मेवारी थियो। उनी पुनः गए अमेरिका। साथीहरूलाई फर्काउन कोसिसमा करिब 1.5 महिना बित्न थाल्यो मेरो। मेरा साथीहरू भागे, तर आरोप मेरो टाउकोमा आयो। राजु पनि उतै बस्यो भन्ने आरोप मैले खेप्नु पर्यो। त्यसपछि उनले लेखे, हल्ला चलेछ राजै, चर्चा चलेछ। आरोपको बोझ थियो, त्यही बोझले मन भावुक भएको थियो। मनको भावनालाई उनले कापीमा कोरे, जन्मियो हल्ला चलेछ राजै, चर्चा चलेछ मै विदेश जाँदा। अमेरिकामै रेकर्ड गराए। केही स्टेज कार्यक्रममा त्यो गीत गाए पनि, तर उनी आफैलाई खासै चित्त बुझेको थिएन। नेपाल आएर फेरि रेकर्ड गराए। त्यसपछि सार्वजनिक भएको गीत दर्शकको जिब्रोमा झुन्डियो। इमेल इन्टरनेटको जन्म भयो। संसार सानो गाउँमा परिणत भयो। प्रविधिले भौगोलिक दूरी हटाइदियो। नेपाल होस् या अमेरिका, जता बसे पनि आफूले चाहेको काम सहजै गर्न सकिने अवस्था आयो। त्यसको फाइदा राजुले पनि लिए। उनी आधा अमेरिका आधा नेपाल बस्न थाले। अमेरिका हुँदा पनि म केही काम गर्दिनँ, गीत नै गाउने हो, गीत गाएरै मलाई पुगिरहेको छ। राजु भन्छन्, 26 वर्ष लामो यो साङ्गीतिक यात्रा मैले कहिले ब्रेक लिएको छैन। मेरो गीत नियमित रूपमा आइरहेको छ। गीत सङ्गीत सिर्जना हो। सिर्जना कसरी कति बेला जन्मन्छ त्यो कसैले थाहा हुँदैन। राजु पनि अपवाद होइनन्। गिटार बजाएर बसिरहेका बेला जन्मन्छन् उनका अधिकांश गीत, कहिले एकै बसाइमा त कहिले वर्षौसम्म। पर्खाइमाको कथा। गीतको स्थायी आयो। केही अन्तरालमा अन्तरा पनि फुर्यो, तर त्यसपछिको अन्तरा भाग आउँदै आएन। 4 वर्ष भएको थियो। एउटा अन्तरा उनलाई राम्रो लागेको थियो, बाँकी छैन, के गर्ने? म्युजिक नेपालको स्टुडियो पुगेर उनले लेख्न बसे, नभन्दै सरर आयो गीत, पूर्ण रेकर्ड गरे। कहाँ कसरी आउँछ कम्पोज र लिरिक्स थाहै हुँदैन। राजु भन्छन्, कहिले काहीँ आज गीत बनाउँछु भनेर पनि बस्छु, तर स्वतन्त्र रूपमा आएको गीत अलि बढी राम्रो हुन्छ कि।
गीत लेख्ने कुनै उनको सूत्र पनि छ। कस्तो जवाफमा तपाईँ र मैले प्रत्येक दिनको जीवनमा के भोग्छौँ त्यो मेरो गीतमा आउनुपर्छ भन्ने सोचेर गीत लेख्ने र कम्पोज गर्न बस्छु। ठेट नेपाली गीत हुनुपर्छ, हाम्रैपन आउनुपर्छ भन्ने सोच्छु। मार्चको एक दिन थियो, सुशील नेपालले राजुलाई फोन गरेर भने, काम छ यार भेटौँ न। पहिलादेखिकै साथी सुशीलसँग राजुको पछिल्लो भेट 64 सालबाट भएको थिएन। उनलाई पनि भेट्ने मन थियो। भेटमा सुशीलले भने, भोइस अफ नेपालको कोच बनिदिनु पर्यो। अनपेक्षित प्रस्ताव थियो। राजुले भने, होइन म सक्दिनँ होला। सुशीलले सक्छौ भने 26 वर्ष लामो अनुभव सेयर गर्ने त हो भने। राजुले डिसिजन गरेर पछि भनाउला भने। तेस्रो पटकको मिटिङमा पनि तिमीले सक्छौ भने। राजुको मनमा आयो, सक्छौ होला र त मलाई भनिरहेका छन्। दीप श्रेष्ठसँग पहिला नै चिन्जान थियो। आशासँग पनि 3 वर्ष अगाडि भेट भएको थियो। बाँकी रहे प्रमोद खरेल। प्रमोदसँग देखादेख त 10 वर्ष अगाडि नै कोरियामा भएको थियो, तर एकअर्कामा जान पहिचान थिएन। कस्तो के भन्ने मनमा शङ्का थियो, तर जब भेटे भोइसमा कति सहृदय प्रमोद। राजु भन्छन्, भोइसले एउटा राम्रो मित्र भेटाइदियो। दीप श्रेष्ठले भने, ल केटा आएछ, बधाई छ। बोल्दा खासै भाती पुगे जस्तो नलाग्ने राजु स्वयंलाई भने अप्ठ्यारो लागिरहेको थियो। ब्लाइन्ड राउन्ड सुटिङ भयो। प्रसारण हुन केही समय लाग्यो। भोइसको पहिलो श्रृङ्खला प्रसारण हुँदा उनी अमेरिकाबाट नेपाल फर्किँदै थिए। युट्युबमा त्यही हेर्न थाले। दर्शकले के भन्ने हुन्, कस्ता ठान्ने हुन्, मनमा कौतूहलतासहितको मुटुको वेग बढेको थियो। प्रतिक्रियाहरू आउन थाले। एकपछि अर्को सकारात्मक प्रतिक्रियाले मुटुको बढ्दो वेगलाई पहिलाकै अवस्थामा फर्कायो। भन्छन्, अहिले पनि मलाई हरेक श्रृङ्खला कस्तो हुने हो भन्ने डर लाग्छ।
तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोबनलाई ओ देखेर
पिरती गाँसेको।